सीमा सम्बन्धी समितिले दह्रो प्रमाण जुटायो, अब भारतलाई आपत पर्ने, भारतले नमाने सिधै अन्तर्राष्ट्रिय अदालत जाने। दर्शकवृन्द नमस्कार, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने कालापानी बारेमा नेपालले 8वटा ठूला प्रमाण जुटाएको र भारतले कालापानी फिर्ता नगरे नेपाल प्रमाण सहित अन्तर्राष्ट्रिय अदालत जाने नेपालको पुरा तयारी रहेको विषयसँग सम्बन्धित भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। त्यसैले पनि यो भिडियोलाई सक्दो सेयर गरी 3 करोड नेपाली सामु तपाईहरूले पुर्याउनुहोला। दर्शकवृन्द, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। भारतसँग वार्ता गर्नु अगाडि कालापानी, लिपुलेख र लिम्पियाधुराको सम्बन्धमा नेपालसँग भएका ऐतिहासिक दस्तावेज र प्रमाणहरू सङ्कलन गर्ने र त्यसलाई लिपिबद्ध गर्ने उद्देश्यले सरकारले गठन गरेको कार्यदलले परराष्ट्र मन्त्रीलाई प्रतिवेदन बुझाएको जानकारी आएको छ। आइतबार बेलुका प्रतिवेदन बुझाएको स्रोतले बताएको छ। प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाउने भनिए पनि अन्तिम समयमा आएर परराष्ट्र मन्त्रीलाई बुझाएको जानकारी दिएका छन्। यी भूभाग नेपालको नै हो भन्ने यथेष्ट प्रमाणहरू भए पनि त्यसलाई एकीकृत गरी वार्तामा बस्दा भारतलाई कन्भेन्स गर्ने ढंगले प्रस्तुत हुनका लागि सो कार्यदल प्रतिवेदन तयार पारिएको बताइएको छ। प्रमाण सङ्कलन मात्र होइन, भारतसँग कसरी वार्ता गर्ने र कालापानी क्षेत्र कसरी फिर्ता गर्ने भन्ने विषयका सम्बन्धमा पनि विज्ञहरूको राय लिनको लागि पनि सो समिति बनाइएको बताइएको छ। प्रमाण सङ्कलन मात्र होइन, अहिले परिस्थितिको मूल्याङ्कन पनि गरिएको बताइएको छ। नेपाल सरकारले जेठ 22 गते नीति अनुसन्धान प्रतिष्ठानका अध्यक्ष विष्णुराज उप्रेतीको संयोजकत्वमा विभिन्न क्षेत्रका विज्ञहरू र परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरू संलग्न कार्यदल गठन गरेको थियो। सो कार्यदलले प्रमाण सङ्कलनका क्रममा ऐतिहासिक दस्तावेजको अध्ययन गर्नुका साथै विभिन्न क्षेत्रका विज्ञहरूसँग परामर्श समेत गरिरहेको छ। नेपालले सन् 1916मा भएको सुगौली सन्धिलाई नै प्रमुख आधारको रूपमा लिएको छ। अब भारतको वार्ताको क्रममा सो दस्तावेजलाई नै सरकारले प्रमुख आधार बनाउनेछ। सरकारले सीमाको सम्बन्धमा वार्ताको प्रस्ताव गरे पनि भारतले अहिलेसम्म कुनै पनि जवाब दिइरहेको छैन। दर्शकवृन्द, पछिल्लो समय भारतसँग वार्ता गर्नु अगाडि कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयमा नेपालसँग भएका ऐतिहासिक दस्तावेज र प्रमाणहरू सङ्कलन गर्ने र त्यसलाई लिपिबद्ध रूपमा प्रमाणहरू पेश गर्ने सरकारले तीव्र तयारी थालिसकेको छ, अर्थात् तयारी भइसकेको छ। दर्शकवृन्द, तपाईहरू यसमा ढुक्क हुनुहोस् कि कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता नेपालका भूभाग भारतले हडपेकोमा अब नेपालले आफ्नो पुरै तयारी थालिसकेको छ। नेपालले कालापानी बारे 8वटा प्रमाण सङ्कलन गरेका बारे यस प्रकार गरिएको छ। सन् 1816 मार्चको सुगौली सन्धि, सन् 1816 डिसेम्बरको पूरक सम्बन्धी सन्धि, बेला बखतका नक्सा 132वटा, जनताले तिरेको बुझाएको रसिद, विक्रम सम्वत 2018 को जनगणना, विक्रम सम्वत 2015 को मतदान नामावली, विभिन्न समयका ऐतिहासिक दस्तावेजहरू तथा विभिन्न समयमा आदान प्रदान भएका कूटनीतिक नोटहरू। दर्शकवृन्द, यति नेपालले आफ्नो तर्फबाट दह्रो प्रमाण जुटाइसकेको छ। पछिल्लो समय नेपालमा नक्सा जारी भइसके पनि सिङ्गो देशले सरकारको निर्णयको अपनत्व लिन हच्किरहेका बेला भारतमा खैलाबैला मचिएको छ। सुगौली सन्धिले कायम गरेको नेपालको सम्पूर्ण भूभाग समेटिएको नक्सा सार्वजनिक भएको छ। यो ऐतिहासिक नेपालको तर्फबाट काम भइरहेको छ। प्रधानमन्त्रीले संसदको रोस्टमाबाट बोलेका जमिन पनि फिर्ता ल्याइन्छ, कूटनीतिक वार्ताबाटै हाम्रो नक्सा भित्रको जमिन ल्याउने भनेका छन्। देशको कार्यकारी प्रमुखले मिचिएको भूमि फिर्ता ल्याउने सन्दर्भमा भारतको नामै टिटेर पहिला पटक संसदमै बोलिसकेको छ। अब नेपालले भारतलाई चाँडोभन्दा चाँडो वार्तामा ल्याउने र अतिक्रमित भूभाग फिर्ता लिन हामीसँग भएका ऐतिहासिक दस्तावेज र प्रमाणहरू तेर्साउनु पर्ने अवस्था देखिएको छ। सो स्थितिलाई मध्यनजर गर्दै नेपालले दह्रो प्रमाण जुटाएको छ। सरकारले चाँडै नै नक्सा बमोजिम निशाना छाप परिवर्तन गर्न संसदमा संविधान संशोधन प्रस्ताव लैजाँदै गएको छ। विगतका त्रुटि सच्याएर सरकार एक कदम अगाडि बढेको देखिएको छ। कालापानी क्षेत्र ल्याउन आजको भोलि सम्भव नहोला, तर नेपालले आफ्नो भूमि फिर्ता गर्न एउटा ऐतिहासिक डिपार्चर ठालिसकेको छ। सचिव स्तरबाट यो समस्याको समाधान नआउन सक्छ। यसका लागि मन्त्री स्तर र आवश्यक पर्दा प्रधानमन्त्री तहमा कुराकानी हुँदै गयो भने नेपालको भूमिबाट भारतीय फौज फिर्ता जाने कुरा असम्भव भने बिल्कुलै देखिएको छैन। दर्शकवृन्द, तपाईहरू यसमा ढुक्क हुनुहोस् कि कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता क्षेत्र नेपालका भूभाग हुन्। सो क्षेत्र नेपालले अवश्य नै फिर्ता गरेर ल्याउने नै छ। दर्शकबिन, अब भारतसँग वार्ता गर्नु अगाडि कालापानी, लिपुलेख र लिम्पियाधुराको सम्बन्धमा नेपालसँग भएका ऐतिहासिक दस्तावेज र प्रमाणहरू पेश गर्ने तयारी थालेको छ। आइतबार बेलुका प्रतिवेदन बुझाएको स्रोतले जानकारी दिएको छ। प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीलाई नबुझाए पनि परराष्ट्र मन्त्रीलाई बुझाइएको बताइएको छ। यी भूभाग नेपालकै हो भन्ने त्यस्ता प्रमाणहरू भए पनि त्यसलाई एकीकृत गरी वार्तामा बस्दा भारतलाई झुकाउने यो ठुलो प्रमाण हो। दर्शकबिन, यो 3 करोड नेपालीहरूको लागि खुसीको खबर हो। कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता भारतले हडपेका जग्गा अब फिर्ता आउने भएका छन्। पछिल्लो समय नेपालले कालापानी क्षेत्रमा आफ्नो तीव्र उपस्थिति जनाएको छ। पछिल्लो समय भारत पनि कालापानी क्षेत्रमा हताहत स्थितिमा देखिएको छ। दर्शकबिन, यो भिडियोलाई तपाईहरूले 3 करोड नेपाली सामु सक्दो सेयर गरी पुर्याउनुहोला। यो अत्यन्तै खुसीको खबर रहेको छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, जय नेपाल, जय कालापानी। दर्शकबिन, अब भारतसँग वार्ता गर्नु अगाडि कालापानी, लिपुलेख र लिम्पियाधुराको सम्बन्धमा नेपालसँग भएका ऐतिहासिक दस्तावेज र प्रमाणहरू पेश गर्ने तयारी थालेको छ। आइतबार बेलुका प्रतिवेदन बुझाएको स्रोतले जानकारी दिएको छ। प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीलाई नबुझाए पनि परराष्ट्र मन्त्रीलाई बुझाइएको बताइएको छ। यी भूभाग नेपालकै हो भन्ने त्यस्ता प्रमाणहरू भए पनि त्यसलाई एकीकृत गरी वार्तामा बस्दा भारतलाई झुकाउने यो ठुलो प्रमाण हो। दर्शकबिन, यो 3 करोड नेपालीहरूको लागि खुसीको खबर हो। कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता भारतले हडपेका जग्गा अब फिर्ता आउने भएका छन्। पछिल्लो समय नेपालले कालापानी क्षेत्रमा आफ्नो तीव्र उपस्थिति जनाएको छ। पछिल्लो समय भारत पनि कालापानी क्षेत्रमा हताहत स्थितिमा देखिएको छ। दर्शकबिन, यो भिडियोलाई तपाईहरूले 3 करोड नेपाली सामु सक्दो सेयर गरी पुर्याउनुहोला। यो अत्यन्तै खुसीको खबर रहेको छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, जय नेपाल, जय कालापानी।